प्राधिकरणले 2078 मङ्सिरमा नलिन्चोकमा हेलिपोर्ट निर्माण अघि बढाउन सम्भाव्यता अध्ययन गरेको थियो। त्यसबेला महानिर्देशक राजकुमार छेत्री थिए। इन्जिनियरका रूपमा समृद्धि श्रेष्ठले हेलिपोर्ट निर्माण अघि बढाउन उचित हुने राय दिइन्। श्रेष्ठको रायलाई समर्थन गर्दै तत्कालीन निर्देशक मुरारी भण्डारीले टिप्पणी उठाएर 2078 मङ्सिर 8 गते महानिर्देशक छेत्री समक्ष पेश गरे। छेत्रीले फाइलमा सम्भाव्यता देखिए मात्र प्रक्रिया अघि बढाउने निर्णय गरे। छेत्री प्राधिकरणबाट बाहिरिएपछि 2078 माघ 17 गते महानिर्देशक बनेका प्रदीप अधिकारीले थप सम्भाव्यता अध्ययन नै नगरी हेलिपोर्ट बनाउने निर्णय गरे। त्यो पनि बजेट स्वीकृत नहुँदै। न थप अध्ययन न स्वीकृत बजेट। अधिकारीको बल मिच्याइमा करिब 12 करोडको लगानीमा हेलिपोर्ट निर्माण अघि बढ्यो। उनै अधिकारीले हेलिपोर्ट निर्माणमा अनुभव नै नभएको कम्पनीलाई परामर्शदाता नियुक्त गरिदिए। जब हेलिपोर्ट निर्माण भयो त्यसपछि हेलिकप्टर सञ्चालक र प्राधिकरण बीच विवाद चुलियो। 47 जना हेलिकप्टर पाइलटले त लिखित रूपमा नै नलिन्चोकबाट हेलिकप्टर उडान र अवतरण गर्न नसकिने भन्दै प्राधिकरणलाई ध्यान आकर्षण गराए। पाइलटहरूले सामूहिक रूपमा भनेका थिए, नलिन्चोक हेलिपोर्टबाट उडान र अवतरण गर्दा जुनसुकै बेला भयानक दुर्घटना हुन सक्छ।